नमस्कार, म भरत बस्नेत यहाँहरू समक्ष पुनः हारमोनियम लेसन लिएर उपस्थित भएको छु। स्वागत गर्दछु यो सारेगम सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा। यहाँहरू सम्पूर्णलाई यहाँहरूको माया हौसलाको साथमा मैले पुनः एउटा यहाँहरू समक्ष चाहिँ हारमोनियम मैले निःशुल्क रूपमा यहाँहरूलाई युट्युब मार्फत, युट्युब कोर्स मार्फत चाहिँ निःशुल्क रूपमा सिकाइरहेको छु, ताकि गाउँघर जहाँसुकै पनि यहाँहरूले जहाँ सङ्गीत विद्यालयहरू छैनन् त्यहाँका महानुभावहरूलाई पनि एकदमै सहज होस् भन्ने उद्देश्यका साथमा यो सिकाइरहेको छु। यो मैले मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सहयोग हो र यहाँहरूको माया हौसला सधैँभरि पाइरहँ भन्ने आशाका साथमा र यहाँहरूको आशीर्वादको आशाका साथमा म यो आजको लेसनलाई पनि अगाडि बढाउँदैछु। आजको लेसनमा चाहिँ यो एपिसोडमा योभन्दा अघिल्लो एपिसोडसँग जोडिएर यो लेसन बनाउँदैछु मैले। योभन्दा अघिल्लो एपिसोडमा मैले एउटा जुन गीत सिकाएको थिएँ त्यो डी शार्प मेजर कर्डबाट खोज्न सिकाएको थिएँ र यो डी शार्प मेजर कर्डको सूत्रहरू मैले सबै भनिदिइसकेको छु। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। त्यस्तै लोमा सा रे ग म प ध नि सा। कर्ड चाहिँ हजुरहरूले यसरी बजाए पनि भयो, यो तीनवटा सा ग प, डी शार्प जी ए शार्प, अथवा यो ए शार्प चाहिँ यहाँको थिच्नु भए पनि हुन्छ है। ल आउनुहोस्, अगाडि हामीले जुन गीत सिकिरहेका छौँ टाढा टाढा जानु छ साथी भन्ने, मैले यो स्केलमा चाहिँ प्रयोग गर्न सिकाएको छु त्यो गीतलाई। हुन त हामीले जुनै पनि गीतलाई जुनसुकै स्केलबाट पनि खोज्न सक्छौँ है। त्यसको उदाहरणको रूपमा हामीले हारमोनियम रटेर होइन बुझेर सिकौँ भन्ने एउटा जुन भनाइका साथमा मैले चाहिँ हजुरहरूलाई चाहिँ सिकाइरहेको छु, ध्यान दिनुहोला। आउनुहोस् लेसन अगाडि बढौँ। जस्तो अब त्यो फुलबारी, सरी यो फुलबारी भन्ने जुन छ है, यो फुलबारी भन्ने, अब यो खोज्नु पर्यो पहिला है। यो अन्तरा पार्ट, स्थायी पार्ट मैले योभन्दा अगाडिको एपिसोडमा सिकाइसकेको छु। कृपया मेरो यस च्यानलमा गएर भिडियो, योभन्दा अघिल्लो भिडियो हेर्नु होला है त, यो गीतको सुरुको भाग हेर्नको लागि। यो सामा छ कि रेमा छ कि गमा छ कि त्यो खोजौँ है। यो यी मिलो है त। यो फुल फु, यो फुल फु, यो फु, यो फु फु, अलिकति हाईमा छ है फु चाहिँ। यो फुल हाई भन्न बित्तिकै त दाहिनेतिर आउनु पर्यो नि त हामी होइन। यो फुल बारी ल, यो फुल ल ल भयो, अलि मिलेन, ल यहाँ मिल्यो है दाहिनेतिर। यो फुल ल भयो मिलेन, अलि हाईमा जाउँ, ल यहाँ पनि मिलेन, ल ल यहाँ चाहिँ मिल्छ है। यो फुल यसरी खोजियो है। यसको ट्र्याक के छ त? सा रे ग म प ध नि सा, त्यहीमा बगेको छ कि छैन हेर्नुहोस् त साथीहरू। यो फुल बारी बारी भयो मिलेन, बा मिल्यो यहाँ, री योभन्दा लोमा छ है, बारी। ल हेर्नुहोस् ठ्याक्कै भेट्यो हो। यही ट्र्याकमा त गइरहेछौँ नि हामी, योभन्दा बाहिर त कहीँ गइएको छैन। त्यो हुँदाखेरि पहिलो कुरा यहाँहरूले यो सारे गम चाहिँ यसको याद गर्नु होला है। सारे गम प ध नि सा, त्यो फुल बारी। अब के के स्वर लाग्यो त सारे गमको हेर्नु त। सारे ग प म ग, त्यो फुलबारी उजाडिएला उ उ सामा मिल्यो है। उजाडी, उजाडी चाहिँ हाईमा छ है। उजाडी मिलेन, उजाडी जा चाहिँ मिल्यो, डी मिलेन। उजाडी, ल उजाडी मिल्यो है त। उजाडी एला, एला चाहिँ हाईमा छ है योभन्दा। उजाडी एला त्यो फुलबारी उजाडी एला, यहाँसम्म भयो। यसलाई सबै हातले बजाउँ त। त्यो फुलबारी उजाडी एला, अनि बिचबिचमा यसरी कर पनि थिचिदिनु है त। केही छेडा बसेथ्यौ, अब केही छेडा हो, केही केही सामा छ कि रेमा छ कि खोजिदिउँ है। केही केही मिलेन, केही मिलेन, केही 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 के चाहिँ मिल्यो है। केही केही ही चाहिँ आइमा छ नि त हो, त्यो हुँदा यहाँ आयो है। केही छेडा, योभन्दा नि आइमा छ, कहाँ छ खोजौँ है। केही छेडा, केही छेडा, छे चाहिँ मिल्यो है। र चाहिँ अलिकति लोमा आउँछ होला योभन्दा थोरै। केही छेडा हो, यहाँ ठ्याक्कै मिल्यो नि त। केही छेडा बसेथ्यौ, यो आउनु पर्यो है अब। केही छेडा बसेथ्यौ, बसे ब ब लोमा आयो ब, यहाँ मिल्यो है। बसे बसे से आइभयो, से लोमा आउँछ। बसे बसे बसे, ल यही आयो, दुइटै आयो। बसे यसरी आयो हो। बसे, एउटा एउटा स्वरलाई ध्यान दिएर चाहिँ अभ्यास गर्नु होला है। बसे ए पनि तान्यो नि त पछाडि, बसे ए, तर त्यो एलाई हामीले चाहिँ वास्ता गर्दैनौँ अनि त्यो चाहिँ हाम्रो बिग्रिन्छ। बसे थ्यौ थ्यौ थ्यौ, यो मिल्यो हो। केही छेडा बसे थ्यौ, ओ आउँछ, उ यो दुईटा है त। स्वर के के लाग्यो हेर्नु त। प ध सा नि प म ग प ध प, प ध सा नि, प ध सा नि प म ग प ध प हो। केही छेडा बसे थ्यौ। ल यति त भइहाल्यो। अब बहानै सही, बहानै सही, यो खोजौँ है। कर थिच्ने पहिला अनि गाउने। बहानै सही, बहानै बहानै, बा कहाँ छ त? बा बा मिलेन, बा बा, ए यहाँ रहेछ हो, गमा सारी ग। बहानै बहानै बह बहा नै चाहिँ मिल्दैन है, बाहा चाहिँ मिल्यो। बहानै नै चाहिँ योभन्दा आइमा नै नै नै, यहाँ आयो। बहानै हो, यहाँसम्म आयो नि त। बहानै सही, बहानै सही, बहानै, यहाँ आयो। अब सही चाहिँ कस्तो हुन्छ त? अब बहानै स, स पनि हामीले हो, स हि भयो मिलेन, हि अलि लोमा छ। बनै स हि, अब एउटा लो एउटा हाई। बनै स हि इ हि, यो हि। अब यहाँ हेर्नुहोस् है, अब समस्या यहाँ आयो। हि यो स्वर मिल्यो नि, यसलाई चाहिँ भन्छ किन सारे गम भित्र परेन नि त यो हि। सारे ग म प ध नि सा त यो हुन्छ, तर सारे ग म प हुनेमा यो भेटो, कोमल के भेटो, तीव्र म भेटो, सारे ग म तीव्र म भेटो। यो त हाम्रो यो ट्र्याकमा परेन। यसलाई चाहिँ हजुरको एक्सिडेन्टल नोट है, एक्सिडेन्टल नोट अथवा के भन्छ यसलाई चाहिँ ट्र्याक बाहिरको स्वर है त, जहाँ चाहिँ ट्र्याकभन्दा बाहिर जान्छ त्यो स्वर। जस्तो के केमा भेटायो त, बनै सही यो स्वर भेट्यो नि त हो। कहिले काहीँ अक्षरमा यस्तो पनि फेला पर्छ, त्यो हुँदाखेरि त्यो चाहिँ अब सुरको ज्ञान हुनुपर्छ। आँखामा आँसु, त्यो पनि ठ्याक्कै त्यही हो। अब लिएर रोएथ्यौ भन्ने छ है, यो मिल्यो, ली ए र रोए थ्यौ थ्यौ, यो भेटायो त, थ्यौ लिएर रोए थ्यौ। खोज्ने तरिका पक्कै पनि थाहा भयो होइन हजुरहरूलाई? मैले अहिले चाहिँ सरसर्ती गरिदिएको है, आफै खोज्नुहोस् भनेर, तरिका थाहा भइहाल्यो। अब हेर्नु त कति सजिलो रहेछ वास्तवमा हारमोनियम बजाउनलाई, तर गाह्रो कहाँनिर छ भन्दाखेरि अल्छीपना नै गाह्रो हो हाम्रो। कुनै पनि कुरा झट्ट आओस्, एकै दिनमा आओस्, एकै छिनमा आओस् भनेर हामीले सोच्नु चाहिँ हाम्रो लागि त्यो चाहिँ अभिशाप हो, नराम्रो हुन्छ है। त्यो हुँदाखेरि राम्रोसँगले मेहनत गरेर समय दिएर कुनै पनि कुरामा तपाईँले समय दिनुहुन्छ भने भोलि त्यो कुराले तपाईँलाई पनि समय दिन्छ, त्यो कुराले आनन्द दिन्छ है त। त्यो हुँदाखेरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हवस् त, आजको लेसनबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।